छिरबिरे भाले पनि नहुने अरे, छिरबिरे अरू ध्वाँसे बोका पनि नहुने अरे, कालै चाहिने अरे। किन भनेर मान्छेले बुझ्दै लाँदा त कालो चाहिँ मिठो हुन्छ क्या, मिठो हुन्छ, अनि त्यही माग्छ है। मृत्युको खिल पाप हो, पापको शक्ति व्यवस्था हो। तपाईँहरू जतिलाई यो व्यवस्था भनेको रीतिविधि हो, यो गर्नु त्यो गर्नु स्वर्ग जान पाउँछौ, यो गर्नु त्यो गर्नु आशिष पाउँछौ, यो गर्नु त्यो गर्नु धनको ओहिरो झरेर कोठा भरिदिन्छ। ओहो, धोकामा नपर्नुहोस्। यो व्यवस्थाबाट प्रभुले हामीलाई रीतिविधिबाट छुटकारा दिन आउनुभएको हो। मानिसको स्वभावले बताउँछ। कति मानिसले भन्छ मैले अहिलेसम्म कुखुरा पनि काटेको छुइनँ, हिँड्दाखेरि बडालेर हिँड्छु, भुइँमा कमिला कुल्चिन्छ के भनेर। त्यस्तो मान्छे देख्नु भएको छ कि छैन? छ कि छैन भन्नुहोस् त? भुइँ बडालेर किरा फटेङ्ग्रा कुल्चिन्छ भनेर त्यस्तो धर्मी मान्छे छ कि छैन? छ। तर परमेश्वरले त्यसरी पापी भएको भन्नुहुन्न, जन्मेको पापी। यदि किरा फटेङ्ग्रा कुल्चेर कुनै प्रकारले किरा कीटाणुलाई मारेर पापी ठहरिन्छ मान्छे भने दिदीबहिनीको कपालमा जुम्रा पऱ्यो भने मार्नुहुन्न। अर्को कुरा, तपाईँको फोक्सोलाई अघि टिबीको कीटाणुले खायो भने औषधि खानुहुन्न। तपाईँले भन्नुपर्छ, हे मेरो टिबीको कीटाणु, मेरो फोक्सो खा, मेरो मुटु खा, कति खान्छस् अनि मलाई मार, त्यसो भन्नुपर्छ। तर त्यसो भन्ने मान्छे त संसारमा कोही पनि छैन। जुम्रा पर्यो मार्नै पर्छ, लिखा पर्यो मार्नै पर्छ। यसरी टिबी लाग्यो, टिबीको कीटाणुलाई औषधिले मार्नै पर्छ। भन्नुको मतलब ती कुराहरू मार्दामा अधर्म पाप हुँदैन, मान्छे जन्मैको पापी। कुखुरा परेवा खसी बोका पनि काटेर खानु मिल्छ। आज मानिसहरूले के भन्छ, पशु हत्या हामी गर्दैनौँ, मासु मांस खाँदैनौँ, त्यसो भन्छ क्या मान्छेले। अरे बापरे, जब एउटा पाठो हुन्छ त्यो पाठोलाई कति के गर्नुपर्छ, चारो खुवाउनु पर्यो, घाँस खुवाउनु पर्यो, अनि त्यसलाई स्याहार सुसार गर्नु पर्यो। अब त्यो पाठो यत्रो ठुलो भयो, खसी भयो, ऐ भारी बोक भन्दा त्यसले भारी बोक्छ? बोक्दैन नि। भोक भने पनि भोक्दैन। कुकुरले भोक्छ, आफ्नो ड्युटी पुरा गर्छ। खसीले भोग्दैन, भारी पनि बोक्दैन। खसी किन दिनुभएको रहेछ प्रभुले, विचार गर्नुहोस् त। अब किन रहेछ विश्वासी भन्नुहोस् न, खसी किन दिनुभएको? खानालाई काटेर खानु मिल्छ, त्यसमा हत्या हुँदैन। नर हत्या चाहिँ गर्नु हुँदैन। मानिसको हत्या त परे जाओस्, एकाअर्काको चित्त समेत पनि दुखाउनु हुँदैन।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सबैलाई प्रभु यीशुको नाममा प्रेमी जय मसीह। कनान मण्डली अरू सिस्टर मण्डलीहरूबाट अनि जति हाम्रो यहाँ आफन्त छिमेकी साथी सङ्गीहरू आउनुभएको छ, तपाईँहरू सबैलाई हामी प्रभु यीशुको नाममा स्वागत गर्छौँ अनि जय मसीह पनि भन्छौँ। त यस घरको बहिनी भनौँ, मेरो चाहिँ बहिनी, उहाँको उमेर 66 वर्ष, उहाँले प्रभु पाउनु भएको 41 वर्ष भएको, अनि केही दिन अगाडि प्रभुले उहाँलाई आफ्नो महिमामा उठाउनु भएको तपाईँहरू सबैलाई थाहा छ। उहाँ चाहिँ 4 वर्षसम्म रोग बिमारले पीडित हुनुहुन्थ्यो। अनि पछि पछि आएर उहाँले अब प्रभुले मलाई यो संसारमा राख्नुहुन्न, तर आफ्नो देश स्वर्गमा लानुहुन्छ भन्ने कुरा सायद थाहा पाएर होला। मलाई प्रभुले लानु भएपछि नेफारका परिवारलाई भन्नुभएछ, मलाई प्रभुले लानु भएपछि मेरो घरमा सेवा राख्नु। कनान मण्डलीका सबै सिस्टर मण्डलीकाहरूलाई बोलाएर सेवा राख्नु, खानपिन खुवाउनु भनेर भन्नुभएको रहेछ। यसकारण आज हाम्रो बहिनी जो फुलमाया, जसलाई प्रभुले आफ्नो स्वर्गमा लानुभयो, उहाँको सम्झनामा यो सेवा राखिएको हो। यसलाई सम्झनाको सेवा, सान्त्वनाको सेवा, विजयको सेवा भनिन्छ अघि। यसकारण तपाईँहरू यो सेवामा सहभागी हुन आउनुभयो, प्रभुलाई धन्यवाद होस्। उपदेशकको किताब 7 अध्यायमा आउनुहोस्। उपदेशकको किताब 7 अध्याय। सधैँ हामी भन्ने गर्छौँ यस्तो विशेष सेवामा वचन छिट्टो खोल्न सक्नेले खोल्नुहोस्, वचन नोट गर्नुपर्छ अनि घरमा पढ्ने आदत बसाल्नुपर्छ। हरेक विश्वासीसँग कलम नोटबुक हुनुपर्छ अघि। यसकारण हामी पर्खापर्खी गर्दैनौँ, किनभने समयले पुग्दैन, हामी फटाफट जान्छौँ। यसकारण वचन नोट गर्नु र घरमा पढ्नु राम्रो हुन्छ। म पढ्छु उपदेशक 7 अध्यायको पहिला 1 र 2 पद अनि 4 पद। सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल हो। भोजको घरमा जानु भन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। जीवित मानिस जो तपाईँ हामी हौँ, यो कुरा आफ्नो हृदयमा राख्नेछ भनेको चाहिँ एक दिन म पनि यसरी मरेर जानुपर्छ, त जाने चाहिँ कहाँ हो भनेर विचार गर्नुपर्छ अरे। जाने दुईटा ठाउँ छ, एउटा स्वर्ग हो, नरक। जसले प्रभु यीशुलाई विश्वास गरेको छ, पापदेखि मुक्ति उद्धार पाएको छ, पवित्र भएको छ, ऊ दण्ड भोग्नु नरकमा जानु पर्दैन, स्वर्ग जान पाउँछ। किनकि मानिस जन्मेको पापी हो, पापी मानिस स्वर्ग जान सक्दैन। प्रभु यीशुलाई विश्वास गरे स्वर्ग जान पाउँछ। तर जसले प्रभुलाई विश्वास गरेको छैन स्वर्ग जान सक्दैन, किनभने मानिस जन्मेको पापी हो, पापी मानिस स्वर्ग जान कहिले पनि सक्दैन, नरक जानुपर्छ। नरकमा चाहिँ आगोमा युगानुयुग जलेर तड्पेर बस्नुपर्छ, आगो निभ्दैन। अनि नरकको आगोले आत्मालाई युगानुयुग जलाए पनि त्यो आत्मा खाक खरानी हुन सक्दैन। भनेपछि कति वर्ष, करोड लाख वर्षको कुरा होइन, आगोमा जलेर रुँदै कराउँदै तडपिँदै चिच्याउँदै बस्नुपर्छ। यस कारणले गर्दाखेरि अघि जीवित मानिसले आफू मर्छु भन्ने कुरा जान्दछ भने म मरेपछि मेरो आत्मा चाहिँ कहाँ जाने, त्यो विषयमा आज तपाईँ हामीले सोच्नु परेको छ। 4 पद, बुद्धिमानहरूको हृदय शोकको घरमा हुन्छ, तर मूर्खहरूको हृदय हर्ष उल्लासको घरमा हुन्छ। हेर्नुहोस्, आज तपाईँहरू जति आउनुभयो बुद्धिमान हुनुहुन्छ, किनकि यो शोकको घरमा तपाईँ आउनुभएको छ। प्रभुले तपाईँहरूलाई आशिष दिनुहुन्छ। बुद्धिमानको हृदय शोकको घरमा हुन्छ, तर मूर्खहरूको हृदय त हर्ष उल्लासको घरमा हुन्छ अरे। कहाँ भोज छ, कहाँ नाचगान छ, मूर्खको हृदय त्यतापट्टि हुन्छ अरे। कहाँ शोक परेको छ, उसलाई वास्ता छैन। एक दिन म माथि पनि यस्तो परी आउन सक्छ भनेर उसले बुझ्न सक्दैन। यसकारण बुद्धिमानहरूको हृदय शोकको घरमा हुन्छ, तर मूर्खहरूको हृदय हर्ष उल्लासको घरमा हुन्छ। आज तपाईँहरू बुद्धिमान हुनुभएको छ। शोकको घरमा आएर यो बुद्धिलाल परिवारको दुःखमा दुखी हुनु र सुखमा सुखी हुनु तपाईँहरू आउनुभयो। प्रभुले तपाईँहरूलाई आशिष निश्चय दिनुहुन्छ। यो एक पद म फेरि पढ्छु। सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो। सुनाम कतिले राम्रो काम गरेर सबैसँग मेलमिलापमा बसेर सुनाम छोडेर जान्छ, त्यो त सेन्ट भन्दा पनि असल अरे। अघि अनि मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल अरे। तपाईँहरूले ध्यानसँग जो नयाँ हुनुहुन्छ हृदयमा राख्नुहोस् त, अरे मृत्युको दिन पनि जन्मेको दिनभन्दा असल हुन्छ। यस्तो कुन घर छ संसारमा जहाँ मृत्यु हुन्छ, नाच गान आकै बाजा गाजा हल्ला खल्ला हुँदैन, शोक हुन्छ। यस्तो कुन घर छ संसारमा जन्म हुन्छ, मरे नि हो मरे, के भयो ठुली तिमीलाई, छोरा जन्मे हेर्नु न, म त भुत्तुकै भए भन्छ र भन्दैन नि। हर्ष उल्लास गर्छ जुन घरमा जन्म हुन्छ। अनि जुन घरमा मृत्यु हुन्छ त्यहाँ शोक हुन्छ, रुवाई आलाप विलाप हुन्छ भनेदेखि प्रभुको वचन के उल्टा हो? यहाँ भन्दैछ मृत्युको दिन त जन्मेको दिनभन्दा असल भन्दैछ। मृत्युको विषयमा कुरा गर्दा हुँदी हामीले अघि संसारको सृष्टिको, मानिसको सृष्टिको कुरा गर्नुपर्छ। एक समय जो अहिले हामी हाम्रो आँखाले यो सारा संसार, घामजुन तारा नक्षत्र, खोला नाला पहाड पर्वत, जीवजन्तु पशु प्राणी देख्छौँ, एक समय केही पनि थिएन, तर परमेश्वर चाहिँ हुनुहुन्थ्यो। परमेश्वरको सुरु पनि छैन, अन्त पनि हुँदैन। परमेश्वर प्रभु यीशुलाई कसैले बनाएको होइन, उहाँ आफै आफ परमेश्वर हुनुहुन्छ। प्रभु यीशुलाई कसैले बनाएको भए बनाउनेवाला ठुलो हुन्थ्यो, प्रभु यीशु परमेश्वर हुन सक्नुहुन्न थियो। तर प्रभु यीशुलाई कसैले बनाएको होइन, आफै आफ परमेश्वर। उहाँको सुरु पनि छैन अनि अन्त पनि कहिले हुँदैन। उहाँ मुक्तिदाता प्रभु हुनुहुन्छ, शान्तिदाता प्रभु, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। प्रभु यीशुको परिचय। अब केही पनि नहुँदा प्रभु यीशुले विचार गर्नुभयो, अब म सृष्टि गर्छु भनेर। त परमेश्वरलाई कुनै कुरा सृष्टि गर्नको लागि मानिसलाई जस्तो साह्रो गाह्रो पर्दैन, पसिना बगाउनु पर्दैन, प्रभुले आफ्नो हात लगाउन समेत पर्दैन, किनकि परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। परमेश्वरले इच्छा मात्रै गर्नुभयो, बोल्नु मात्रै भयो भने उहाँले इच्छा गर्नुभएको सबै कुराहरू सृष्टि भइहाल्छ। त्यसकारण प्रभु यीशुले आकाश भैजा भन्नुभयो। आकाश जो अहिले हाम्रो आँखाले देख्छौँ आफ्नो ठाउँमा फैलिएर बस्यो भन्छ। आकाशमा उड्नलाई घाम जुन ताराहरू भइजाउन् भन्दा भइगयो, खोला नाला पर्वत पहाड भइजाउन् भइगयो, जीव जन्तु अघि पशु प्राणी सबै भइजाउन् भइगयो भन्छ। अब सबै सृष्टि गर्नु भएपछि परमेश्वरले देख्नुभयो, जब दिन दिनौँ सृष्टि गर्दै जानुभयो, सृष्टि गरिएको कुरालाई परमेश्वर आफैले हेर्दा असल भयो, असल भयो भन्नुभयो। अनि अब यो सब संसार सृष्टिको अधिकारी केलाई बनाउने भन्दा परमेश्वर आफैले विचार गर्नुभयो मानिस जाति। अनि प्रभु परमेश्वरले सारा संसारलाई अधिकार गर्नलाई आफ्नो स्वरूपमा भूमिको माटोबाट मानिसको सृष्टि गर्नुभयो। अघि भूमिको माटोको एउटा प्रतिमा बनाउनु भयो परमेश्वरले, त्यसमा हात खुट्टा नाक मुख आँखा कान बनाइदिनु भयो। त्यसमा प्राण छैन, मूर्ति जस्तो मात्रै छ अघि। तर जब त्यो माटोको प्रतिमामा परमेश्वरले आफ्नो सास अथवा आत्मा नाकबाट हालिदिनु भयो, मानिस जीवित प्राणी भयो भनेर उत्पत्ति 2:7 लेखिएको छ। नखोल्नुहोस्, हेर्नुहोस्, परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो। यो हाम्रो जो स्वरूप छ परमेश्वरको स्वरूप हो। आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। अनि के भनेर सृष्टि गर्नुभयो परमेश्वरले मानिसलाई? यो कहिले नमरोस् भनेर सृष्टि गर्नुभयो। पोइन्ट चाहिँ यसरी टिप्दै नोट गर्दै जानुहोस्। परमेश्वर कहिले मर्नुहुन्न। परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको कारणले परमेश्वरले मानिसलाई पनि कहिले नमरोस् भनेर सृष्टि गर्नुभयो। अनि उहाँले सृष्टि गर्नुभएको मानिस जसलाई पूर्वमा परमेश्वरले एउटा बगैँचा बनाउनु भयो, अदनको बगैँचा भन्छ, त्यसलाई परमेश्वरको बगैँचा पनि भनिन्छ। अनि त्यो बगैँचामा त्यो मानिस आदम र हव्वालाई एउटा पुरुष र एउटा स्त्री उनीहरूलाई राख्नुभयो। परमेश्वरले एउटा आज्ञा गर्नुभएको थियो, अघि बगैँचाका रुखका सबै फलहरू सङ्कोच नमानी खान सक्छौ, तर बगैँचाको बिचमा भएको असल र खराबको ज्ञान दिने रुखबाट तिमीले नखानु, जब खान्छौ तिमी मर्छौ भन्नुभएको थियो। हेर्नुहोस् है अब, तर जुन फललाई नखानु भन्नुभएको थियो परमेश्वरले, त्यो स्त्री जसको नाम हव्वा हो त्यसलाई हेर्दा कति राम्रो देख्यो र उसले भन्छ मनमनमा, यो फल हेर्दा त यति साह्रो राम्रो छ भने यसलाई खाँदा चाहिँ झन् कति मिठो होला। पापको कारणले मान्छेको स्वभाव यस्तो भएको छ, याद गर्नुहोला। हे मानिस, यो नराम्रो कुरा हो नगर न भन्दा त्यही मात्रै गर्न चाहन्छ। यो चाहिँ राम्रो छ यो गर न भन्दाखेरि गर्नै मान्दैन। त्यस्तै जुन दिन त्यो रुखको फलबाट खान्छौ मर्छौ भन्नुभएको थियो, मर्छौ भन्ने कुरालाई त उसले बिर्सिदियो। शरीरको अभिलाषा, आँखाको अभिलाषा, यो पाप हो। त्यो यूहन्ना 2:15-16, पहिला यूहन्ना 2:15-16 लेखिएको छ। सुन्नुहोस्, टिपेर खाइदियो, शरीरमा मरेन तर आत्मा मर्यो। अहिले हामीले जति कुरा गर्छौँ शरीरको होइन, आत्माको मृत्युको कुरा हुन्छ यसमा। यसै कारण त्यस प्रकारले त्यो हव्वाले त्यो रुखको फल टिपेर खायो, आफ्नो पतिलाई पनि खान दियो, अनि तिनीहरूको आँखा खुल्यो भन्छ। अनि हामी त नाङ्गै रहेछौँ भनेर नाङ्गोपना देख्छ। पाप पस्यो, अधर्मको कारणले पाप पस्यो मानिसमा, अनि त्यो पापले मृत्यु ल्यायो, मृत्यु। यसकारण परमेश्वरले जे भन्नुहुन्छ त्यो हामीले आज्ञा पालन गर्यौँ भने त्यसमा जीवन छ। अघि आज्ञा पालन गर्नु अनन्त जीवन हो। यूहन्ना 12:50 पनि लेखिएको छ। सुन्नुहोस्, हेर्नुहोस्, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु चाहिँ पाप हो। कुरा बुझ्नुभयो? उनीहरू मर्छौ भन्नुभएको थियो, शरीरमा मरेन तर आत्मामा मरे। अघि शरीरको मृत्यु केही पनि होइन प्रिय हो। जब कोही मानिस रोग बिमारले सिकिस्त हुन्छ, दिन रात आइया र आत्मा भनेर बसिराखेको हुन्छ, जब रोग बिमारले पीडित पीडित भइराखेको हुन्छ, जब ऊ मर्छ उसको दुःखै हरण हुन्छ, हो कि होइन? तर जसले प्रभु यीशुलाई विश्वास नगरी पापमा मर्छ उसको दुःख सुरु हुन्छ। अब दुःख सुरु हुन्छ, युगानुयुगसम्म आगोमा गएर यस प्रकारले जल्नुपर्छ। बुझ्नुभयो त? यसकारण यस प्रकारले चाहिँ मानिसमा पाप आएको हो। अब त्यो आदम हव्वा जसबाट सृष्टि सुरु भयो, हामी पनि उनीहरूकै सन्तान हौँ। अहिले त्यहाँदेखि सुरु गरेर यतिका हजार वर्षसम्म कति खरबौँ खरबौँ मानिसको सृष्टि भयो, सबै मानिसहरू आमाको गर्भबाट जन्मे आएको छ। अनि के भएको छ भनेर भन्दा सबै मानिस पापमा जन्मेको छ। यसै कारण भजनकर्ता दाउदले भन्छ, म पापमा रचिएर आमाको गर्भबाट आएको हुँ। भजन सङ्ग्रह 51 को 5 पद म मुखले भनिदिन्छु। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरी। परमेश्वरले मानिसलाई तैँले यो पाप गरेर पापी भएको, तैँले त्यो पाप गरेर पापी भएको भन्नुभएको छैन, तर मानिस जन्मैको पापी। त्यसकारण मानिस अब जन्मैको पापी भयो। मानिसको स्वभावले बताउँछ। कति मानिसले भन्छ, मैले अहिलेसम्म कुखुरा पनि काटेको छुइनँ, हिँड्दाखेरि बडालेर हिँड्छु, भुइँमा कमिला कुल्चिन्छ के भनेर। त्यस्तो मान्छे देख्नु भएको छ कि छैन? छ कि छैन भन्नुहोस् त? भुइँ बडालेर किरा फट्याङ्ग्रा कुल्चिन्छ भनेर त्यस्तो धर्मी मान्छे छ कि छैन? छ। तर परमेश्वरले त्यसरी पापी भएको भन्नुहुन्न, जन्मेको पापी। यदि किरा फट्याङ्ग्रा कुल्चेर कुनै प्रकारले किरा कीटाणुलाई मारेर पापी ठहरिन्छ मान्छे भने, दिदीबहिनीको कपालमा जुम्रा पऱ्यो भने मार्नुहुन्न। अर्को कुरा, तपाईँको फोक्सोलाई अघि टिबीको कीटाणुले खायो भने औषधि खानुहुन्न। तपाईँले भन्नुपर्छ, हे मेरो टिबीको कीटाणु, मेरो फोक्सो खा, मेरो मुटु खा, कति खान्छस् अनि मलाई मार, त्यसो भन्नुपर्छ। तर त्यसो भन्ने मान्छे त संसारमा कोही पनि छैन। जुम्रा पर्यो मार्नै पर्छ, लिखा पर्यो मार्नै पर्छ। यसरी टिबी लाग्यो, टिबीको कीटाणुलाई औषधिले मार्नै पर्छ। भन्नुको मतलब ती कुराहरू मार्दामा अधर्म पाप हुँदैन, मान्छे जन्मैको पापी। कुखुरा परेवा खसी बोका पनि काटेर खानु मिल्छ। आज मानिसहरूले के भन्छ, अघि के भन्छ भनेर भन्दाखेरि पशु हत्या हामी गर्दैनौँ, मासु मांस खाँदैनौँ, त्यसो भन्छ क्या मान्छेले। अरे बापरे, जब एउटा पाठो हुन्छ, त्यो पाठोलाई कति के गर्नुपर्छ? चारो खुवाउनु पर्यो, घाँस खुवाउनु पर्यो, अनि त्यसलाई स्याहार सुसार गर्नु पर्यो। अब त्यो पाठो यत्रो ठुलो भयो, खसी भयो, ऐ भारी बोक भन्दा त्यसले भारी बोक्छ? बोक्दैन नि। भोक भने पनि भोक्दैन। कुकुरले भुक्छ, आफ्नो ड्युटी पुरा गर्छ। खसीले भुक्दैन, भारी पनि बोक्दैन। खसी किन दिनुभएको रहेछ प्रभुले, विचार गर्नुहोस् त अब किन रहेछ? विश्वासी भन्नुहोस् न, खसी किन दिनुभएको? खानलाई। काटेर खानु मिल्छ, त्यसमा हत्या हुँदैन। नर हत्या चाहिँ गर्नु हुँदैन। मानिसको हत्या त परे जाओस्, एकार्काको चित्त समेत पनि दुखाउनु हुँदैन, एकार्काको विरुद्धमा बोल्नु हुँदैन। यस प्रकारले नर हत्या गर्ने चाहिँ दोषी ठहरिन्छ। कुरो बुझ्नुभयो? यसकारण यो कुरा मान्छे जन्मैको पापी। अब यो मानिस चाहिँ जो पापी भएको कारणले स्वर्ग जान सक्दैन। स्वर्ग किन जान सक्दैन पापी मानिस भन्दा हुँदी स्वर्ग पवित्र छ, स्वर्गमा परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर हुनुभएको कारणले त्यो सारा स्वर्ग पवित्र छ। भनेपछि पापी मानिस त्यो स्वर्गभित्र जानु त परै जाओस्, उसले च्याउनु पनि पाउँदैन। त पापी मानिस स्वर्ग जान नपाएपछि नरक जानै पर्छ। अब नरकमा चाहिँ आगो जो छ कहिले पनि निभ्दैन भनेर भन्छ। नरकको विषयमा कुरा गर्दा हुँदी यहाँ पर बारीमा फुकेको आगोको त्यो सानो भट्टी जत्रो होइन। यो संसार जति ठुलो छ नरक त्योभन्दा ठुलो छ, त्यसमा आगै आगो छ भनेर भन्छ। अनि त्यो आगो कहिले निभ्दैन। बुझ्नुभयो? मानिसको आत्मा जसलाई परमेश्वरले दिनुभएको छ, परमेश्वर कहिले मर्नुहुन्न।
यसकारण त्यो आत्मा पनि कहिले मर्दैन। भनेपछि अब यीशुलाई विश्वास नगर्ने, मुक्ति नपाएको मानिस जब नरकमा जान्छ, अब नरकको आगोले उसको आत्मालाई जलाइरहन्छ, जलाइरहन्छ, जलाइरहन्छ। आगो निभ्दैन। आत्मालाई आगोले युगानुयुग जलाए पनि आत्मा खाक खरानी हुन सक्दैन भने कति वर्ष दण्ड भोग्ने? वर्षको कुरा होइन, खरबौँ खरबौँ वर्षको कुरा पनि होइन, युगानुयुगसम्म। युगानुयुग भनेको त्यसको कहिले अन्त हुँदैन। आगोले पोलेको पीडा सहिरहनुपर्छ। दिनरात रोँदै, कराउँदै, चिच्याउँदै, कालिँदै, डराउँदै, आत्तिँदै, आइया आत्ता भनेर अघि भन्दै, मलाई बचा, मलाई बचा, म यो आगोले पोलेको व्यथा सहन सक्दिनँ, मलाई बचाऊ भनेर उसले भन्छ। बचाउने कसले? बचाउने कसले? आगोबाट कसैले उसलाई निकाल्न सक्दैन। नरकमा त्यस प्रकारले आगोमा जलेर दण्ड भोग्नुपर्छ। त्यसलाई दोस्रो मृत्यु भनेर भनिएको छ। यो नरकमा गएर आगोमा जलिरहनुलाई दोस्रो मृत्यु भनेर भनेको छ। तपाईँहरू जति नयाँ हुनुहुन्छ, दुईटा मृत्यु हुन्छ भन्ने कुरा थाहा थिएन, आज थाहा पाउनु हुँदैछ। एउटा शरीरको मृत्यु, है, माटोको शरीर माटोमा मिल्छ मरेपछि, आत्मा परमेश्वर कहाँ जान्छ। एउटा आत्माको मृत्यु हुन्छ। जसले यीशुलाई विश्वास गरेको छ स्वर्ग जान्छ, छैन नरक गएर आगोमा जल्नुपर्छ। अब त्यो आगोमा जल्नु भनेको कुरा चाहिँ यति यति डरलाग्दो कुरा हो, त्यसको अन्तै छैन। तपाईँले आफै कल्पना गर्नुहोस्, हामीले भनिरहनु पर्दैन। आगोले पोलेको पीडा चाहिँ कस्तो हुन्छ? सानो माचिसको झिल्काको आगोले हातमा पर्यो भने कस्तो हुन्छ, हैन? त्यति बेला त सम्पूर्ण आत्मा त नरकको भट्टीमा जलिरहनुपर्छ। अब प्रभु यीशु जसले तपाईँ हामीलाई सृष्टि गर्नुभयो, अघि हामीले भनिसक्यौँ, उहाँ प्रेमी परमेश्वर हुनुहुन्छ। हामीले प्रभु यीशुलाई पूजन भजन गर्नुपर्ने अघि, किनकि हाम्रो सृष्टिकर्ता परमेश्वर प्रभु यीशु, हाम्रो बाबु पनि प्रभु यीशु, तर उहाँलाई विश्वास नगरी अरू देवी देवतालाई पूजा गरिरहेका छौँ। अघि प्रभुदेखि टाढो गइरहेका छौँ र पनि प्रभु यीशुले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ। प्रभु यीशु परमेश्वरको नाम प्रेम हो। कुरा बुझ्नुभयो? प्रभु यीशुले जब मानिस यस प्रकारले आदम हव्वाबाट सृष्टि हुँदै मानिसको सङ्ख्या पृथ्वीमा बढ्दै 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 गयो, स्वर्गबाट परमेश्वरले मानिसको सन्तानलाई हेर्नुभयो। यिनीहरू कसैले पापदेखि छुटकारा पाए कि, मुक्ति पाए कि, धर्मकर्म गरिरहेको छ, पूजापाठ गरिरहेको छ, दान पुण्य बलिदान गरिराखेको छ, कोही शुद्ध भए कि? परमेश्वरले स्वर्गको सिंहासनबाट हेर्नुभयो, परमेश्वरले देख्नुभयो। रोमी 3:10-11 भन्छ, धर्मी कोही छैन, एउटै पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। 3 उसमा लेखिएको छ फेरि, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन् भनेर 3:23 यस प्रकारले लेखिएको छ। परमेश्वरले स्वर्गबाट मानिसको सन्तानलाई हेर्दा यस प्रकारले धर्मकर्म गरेर मुक्ति पाए कि भनेर हेर्दा हुँदै सबै मानिस त नरकको बाटोतिर लागिरहेको देख्नु भयो, कसैले मुक्ति पाएको देख्नु भएन, सबै अधर्म र पापमा डुबिरहेको देख्नु भयो। पापै गरिराखेको छ, पापै खाइराखेको छ, पापै बोलिराखेको छ, पापै गरिराखेको छ, एकाअर्काको भलो चाहँदैन, एकाअर्काको विरुद्धमा बोलिरहेको छ, झगडा लडाइँ गरिरहेको छ, हत्या हिंसा गरिराखेको छ।
प्रभु विचलित हुनुभयो मानिसको सन्तानको अवस्थालाई देखेर, किनकि उहाँ हाम्रो सृष्टिकर्ता प्रभु, हामी उहाँको छोराछोरी। अब प्रभु यीशु मानव एउटा यो कल्पना विचलित हुनुभयो। त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माले बैठक बस्नुभयो। अब के गर्ने, अब के गर्ने? यो मानिसको सन्तान जसलाई मैले सृष्टि गरेँ अब स्वर्ग आउन नसक्ने भयो, नरक गइरहेको छ, कसरी बचाउने, कसरी रोक्ने? प्रभु यीशु परमेश्वर आफै भएर यो संसारमा मानिसको रूप धारण गरी आउनुभयो। किन परमेश्वर आफै आउनु भएन? पुत्रको रूप किन धारण गर्नु पर्यो भन्दा हुँदी परमेश्वर यदि यो संसारमा आउनुभयो भने कोही मान्छे जिउन सक्दैन, सबै मानिस भस्म हुन्छ। परमेश्वर भस्म गर्न चाहनुहुन्न, तर मानिसलाई बचाउन चाहनुहुन्छ। यसकारण परमेश्वर आफै प्रभु यीशु पुत्रको रूप मानिसको चोला धारण गरेर पृथ्वी तलमा आजभन्दा 2024 वर्ष अगाडि कन्या मरियम विवाह नगरेको एउटा कन्याबाट गर्भधारण भइकन आउनुभयो। विश्वास लाग्छ? पिता बिनाको छोरा विश्वास नलाग्ला, तर यस प्रकारले विश्वास गर्नुपर्छ कि परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन भनेर। कुरा बुझ्नु भयो? विश्वास गर्नुपर्छ। प्रभु यीशु कन्या मरियम विवाह नगरेको बिना पिता यो संसारमा पवित्र आत्माको सामर्थ्यद्वारा जन्म लिई आउनु भएको हो। अब मानिसको रूपमा आउनु भएको कारणले मानिसलाई मानिसले मार्न पनि सक्छ, कुट्न पनि सक्छ। त्यही कुटाएर मराई खानालाई प्रभु यीशु आउनु भएको संसारमा। यो कुरो ध्यानसँग बुझ्नुहोस्। परमेश्वरलाई त कसैले कुट्न, मार्न, पिट्न सक्दैन। परमेश्वर आयो भने हामी सबै जिउन सक्दैनौँ, भस्म हुन्छ। परमेश्वरको योजना हेर्नुहोस्, परमेश्वरको प्रेमलाई हेर्नुहोस्। जति नयाँ हुनुहुन्छ विश्वास गर्नु मन लाग्दैन, 100% विश्वास गर्नुपर्छ। प्रभुलाई विश्वास गर्नु भनेको अनन्त जीवन पाउनु हो। प्रभु यीशुलाई विश्वास नगर्नु भनेको आफ्नो खुट्टामा बन्चरो हान्नु हो। यसै कारण प्रभु यीशुले यसो भन्नुभयो, छोराछोरीहरू, अघि मासु र रगत, तपाईँ हामी मासु र रगतको भागी भएको कारणले उहाँ पनि त्यसैको स्वरूपमा आउनुभयो। के को लागि? मृत्युको खिलद्वारा मृत्युलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। हिब्रू 2:14 पढ्दौ।
यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले
यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि
उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो।
उसरी नै ती कुराकै भागी हुनुभयो।
मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई।
प्रभु यीशुले मानिसको रूप, मासु र रगतको रूप धारण गर्नुभएको किन अरे? मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई। हामीले जो मृत्युको कुरा गर्दैछौँ यो मनमा राखिराख्नु होला, अनि नत्र वचन बुझ्न गाह्रो हुन्छ। हामी पापी स्वर्ग जान नपाउने, नरक जानुपर्ने, नरकको आगोमा जलिरहनुलाई दोस्रो मृत्यु भनेको छ। यो मृत्यु यति सामर्थ्य छ कि यसले कसैलाई छोड्दैन। यो मृत्युले सानो काखको नानी भन्दैन, जवान जवानी भन्दैन, अधवयसे भन्दैन, वृद्ध वृद्धा भन्दैन। जब इच्छा लाग्छ यो आउँछ र यसले टिपेर लगिहाल्छ। यसले इमेल गर्दैन, फोन गर्दैन, म तँलाई लिनु यो समयमा आउँछु भनेर।
जब आउँछ टप्प टिपेर लान्छ। यसै कारण प्रभु नभएका मानिसहरूको विषयमा यस्तो लेखेको हुन्छ नि, आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो टरेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। त्यसले कसैलाई टेर्दैन, देउता देवी त्यसले टेर्दैन। सुन्नुभयो? आयो टप्प टिपेर लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती सुन्दैन त्यो, मान्दैन त्यो। एउटा पत्नीले भनी अरे, मेरो पतिसँग एक मिनट कुरा गर्न दिनुहोस् न, त्यसपछि मृत्यु महाराज यसलाई लानुहोस्। के अरे? एक मिनट, एक सेकेन्डमा कति समय हुन्छ? त्यसलाई 1 लाख भाग गर, एक सेकेन्डलाई 1 लाख भाग गर्दा कति हुन्छ? त्यति पनि समय पाउँदैन। यो निर्दय हो मृत्यु, यो कठोर हो, यो निर्दय, यो दुष्ट, यो पापी, यो अपराध हो। अदनको बगैँचामा आदम हब्बालाई फसाउने शैतान त्यही मृत्युको राजा हो। यसले कसैलाई छोड्दैन। प्रिय हो, यसले लान्छै लान्छ, यसले छोड्दैन। यो यति बलवान छ, शक्तिशाली छ, तर योभन्दा शक्तिशाली एउटा कुरा छ, त्यो चाहिँ प्रभुको प्रेम हो। प्रभुको प्रेमले तपाईलाई शैतानको यो मृत्यु र दासत्वको बन्धनबाट छुटकारा दिएर नरकको दण्डदेखि छुटकारा दिइकन स्वर्ग लाने प्रभु यीशु हुनुहुन्छ। हालेलुया। हामी जतिले विश्वास गर्यौँ प्रभु यीशुबाट मुक्ति पाएको कुरा हामी प्रमाण दिन सक्छौँ। म यहाँ बोल्दैछु, अघि अहिले म यहाँ मऱ्यो भने म स्वर्ग जान्छु। निश्चयताका साथमा विश्वासीले यो कुरा भन्न सक्छ। भनेदेखि तपाईँ जतिले विश्वास गर्नुभएको छैन, किन दोधारमा बस्नुहुन्छ, किन अलमल गर्नुहुन्छ? कलवरीको क्रुसबाट प्रभु यीशुले दुई हात फैलाएर तपाईँलाई बोलाइरहनु भएको छ, आओ मलाई हेर, मैले तिम्रो उद्धारको लागि के गरेँ, मलाई हेर र बाँच भनिरहनु भएको छ प्रभु यीशु। यस प्रकारले यो संसारमा आइकन त्यसै हाम्रो मुक्ति भएको छैन। हामी पापीले जो भोग्नुपर्ने दण्ड प्रभु यीशुले भोग्नुभयो, अनि हामीले मर्नुपर्ने मृत्यु कलवरीको क्रुसमा प्रभुले मर्नुभयो। कलवरीको क्रुसमा प्रभुको हातमा काटी, खुट्टामा काटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागिकन आफ्नो प्राणलाई अर्पण गर्नुभयो। प्रभु यीशु मर्नुभयो, गाडिनु पनि भयो, तर मृत्युमाथि जय प्राप्त गरी प्रभु यीशु तेस्रो दिनमा बौरी उठ्नुभयो। मृत्युले किन प्रभुलाई मार्न सकेन? किनकि प्रभु यीशु परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई मृत्युले मार्न सक्दैन। सट्टामा मृत्यु परमेश्वरको हातमा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, प्रभु यीशुलाई किन मृत्युले मार्न सकेन? पापको ज्याला मृत्यु हो, रोमी 6:23। तर परमेश्वरको अनुग्रहको वरदान हाम्रो प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। पापको ज्याला पो मृत्यु हो त। प्रभु यीशुमा कुनै पाप थिएन, अनि कहिले पनि पाप हुँदैन त मृत्युले कसरी मार्न सक्छ? सकेन। मृत्युबाट बौरी उठ्नु भयो। विश्वासीहरूले यो चेतावनी एउटा मनमा लिनुहोस्। प्रभु यीशुलाई विश्वास गरेर पाप क्षमा भएको छैन भने हामीले त्यो मृत्यु मर्नुपर्छ। शैतानले मार्छ, हामी बौरी उठ्न सक्दैनौँ। बुझ्नु भयो? बौरी उठ्नु भनेको अनन्त जीवन प्राप्त गर्नु हो। यसै कारण याद गर्नुहोस् एउटा कुरा, बौरी उठ्नु हो भने के गर्नुपर्छ? मर्नै पर्छ। मर्न डराउनुहुन्छ कोही? बौरी उठ्नु जीवन पाउनु हो भने मर्नुपर्छ। कुरा बुझ्नुभयो? परमेश्वरले मार्नुहुन्छ, जीवन दिनुहुन्छ, जिलाउनु पनि हुन्छ। यो व्यवस्थाको किताबमा छ, अहिले नहेरौँ। सुन्नुहोस् त, बौरी उठ्नु हो भने मर्नुपर्छ। यसकारण यो हाम्रो रगत र मासुको शरीर चाहिँ स्वर्गको भागीदार हुन सक्दैन। कुरा बुझ्नुभयो?
यसकारण अब हामी जतिले प्रभु यीशुलाई विश्वास गरेका छौँ, हामी पनि मर्छौँ शरीरमा। प्रभु यीशुलाई विश्वास नगर्ने पनि मर्छ शरीरमा। कुरा बुझ्नुभयो? तर याद गर्नुहोस्, मासु र रगतको शरीर स्वर्गको भागीदार हुन सक्दैन, न त विनाश अविनाशको भागीदार हुन सक्छ। यसकारण यो जो मरणशील छ, अब मानिसको पापको कारणले हाम्रो जीवन मरणशील भयो। प्रभु यीशुले त मानिसलाई कहिले नमरोस् भनेर सृष्टि गर्नुभएको थियो। अब हाम्रो जीवन मरणशील भयो, तर मरणशीलले अमरतालाई ओढ्नै पर्छ र यो विनाशीले अविनाशलाई पहिरिनै पर्छ। जब यो कुरा पुरा हुन्छ, लेखेको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो, हे चिहान तेरो विजय कहाँ छ, हे मृत्यु तेरो खिल कहाँ छ। पहिला कोरिन्थी 15, पहिला कोरिन्थी 15, पहिला कोरिन्थी 15 मैले जो कुरा भनिसकेँ त्यही कुरा म दोहोऱ्याइदिन्छु। यो म पढ्छु पहिला कोरिन्थी 15 53 देखि। किनकि यस विनाशीले अविनाशलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो, हे मृत्यु तेरो खिल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ। अनि मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। यसै कारण जसले प्रभु यीशुलाई विश्वास गर्छ उसले मृत्युमाथि जय प्राप्त गर्छ। यसै नखोल्नुहोस्, 25:8 लेखिएको छ, परमेश्वरले मृत्युलाई विजयमा निल्नु भएको छ र उहाँले उनीहरूको आँखाबाट आँसु पुसिदिनु हुनेछ भनेर लेखिएको छ। यसै कारण अघि हामीले यहाँ 57 पढ्यौँ, परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनु। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ यो मृत्युमाथि उसले जय प्राप्त गर्छ। अब ऊमाथि मृत्युको कुनै अधिकार छैन प्रिय हो। अघि 56, मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था। पापको शक्ति व्यवस्था, यो कुरा तपाईँहरूलाई मैले भन्दै आएको छु। अघि के हो? अघि पण्डित बाजे बन्नु साह्रै डर लाग्छ, स्वर्ग जान पाए हुन्थ्यो, स्वर्ग कसरी जाने? ए धर्म कर्म गर्दै जाऊ, धर्म कर्म गर्दै जाऊ, जाउला नि एक दिन। अरे कहिले जाने, भरे मऱ्यो भने। पण्डित बाजेले मुक्तिको विषयमा किन बताउन सक्दैन भन्नुहोस्? बिचरा उसले मुक्ति पाएको छैन, उसले बताउन सक्दैन। मैले किन यसरी मुक्ति पाउन सक्छु भनेर म भन्छु तपाईँहरूलाई, म प्रमाण हो मैले मुक्ति पाएको कारणले यसरी प्रभुलाई विश्वास गर्नुभयो भने मुक्ति पाउन सक्नुहुन्छ भनेर हामी भन्न सक्छौँ, यसमा ग्यारेन्टी छ। यसकारण यो पापले मान्छेलाई यति साह्रो भुलाएको छ कि यो व्यवस्था लादिदिएर, के व्यवस्था लादिदिएको छ? यो गर त्यो गर, यो गर त्यो गर, धर्म कर्म गर, पूजापाठ गर, दान पुण्य गर, तीर्थ व्रत गर, कुखुरा परेवा चढाऊ, छिरबिरे भाले पनि नहुने अरे, कालै चाहिने अरे। सुन्नुभयो? सुन्नुहोस् न यता, छिरबिरे भाले पनि नहुने अरे, छिरबिरे अरू ध्वाँसे बोका पनि नहुने अरे, कालै चाहिने अरे। किन भनेर मान्छेले बुझ्दै लाँदा त कालो चाहिँ मिठो हुन्छ क्या, मिठो हुन्छ, अनि त्यही माग्छ। अघि मृत्युको खिल पाप हो, पापको शक्ति व्यवस्था हो। तपाईँहरू जतिलाई यो व्यवस्था भनेको रीतिविधि हो, यो गर्नु त्यो गर्नु स्वर्ग जान पाउँछौ, यो गर्नु त्यो गर्नु आशिष पाउँछौ, यो गर्नु त्यो गर्नु धनको ओहिरो झरेर कोठा भरिदिन्छ। ओहो, धोकामा नपर्नुहोस्, कुरा बुझ्नुभयो? मृत्युको खिल पाप हो, तर पापको शक्ति के हो रे? व्यवस्था हो। यो व्यवस्थाबाट प्रभुले हामीलाई रीतिविधिबाट छुटकारा दिन आउनुभएको हो। सबैभन्दा ठुलो कुरा प्रभु यीशु मानिस जातिलाई पापदेखि छुटकारा दिएर नरकको दण्डदेखि छुटकारा दिन र स्वर्गको भागीदार बनाउन आउनुभएको। दोस्रो कुरा शान्ति दिन आउनुभएको। सेकेन्डरी कुराहरू, जब प्रभु यीशुलाई विश्वास गर्नुहुन्छ तपाईँको घरको घटीकमी समेत पुरा गर्नुहुन्छ। तपाईँको छोराछोरी बिग्रन दिनुहुन्न प्रभु यीशुले। तपाईँको छोराछोरी लफङ्गा गुन्डा भएर जाँदैन। याद गर्नुहोस्, आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ भने प्रभु यीशुलाई विश्वास गर्नुपर्छ। तपाईँले पनि मुक्ति पाउनुहुन्छ, तपाईँको छोराछोरीले पनि पाउँछ। प्रभुले जे असल छ त्यही दिनुहुनेछ भनेर भजन सङ्ग्रह 85:12 पदमा लेखिएको छ। नराम्रो कुरा दिनुहुन्न, राम्रो कुरा मात्र दिनु। यसकारण अघि यो चाहिँ के हो? सुसमाचार। अब सुन्नुहोस्, कुरा चाहिँ के छ भनेर भन्दाखेरि सुनाम चाहिँ बहुमूल्य तेलभन्दा मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो। कसैले सुनाम छोडेर जान्छ, कसैले कुनाम छोडेर जान्छ संसारमा, होइन र? हाम्रो बहिनी जो फुलमाया, तपाईँहरूलाई थाहा छ कति नम्र स्वभावको हुनुहुन्थ्यो, होइन र? कसैलाई भनी नबिजाउने, एकअर्कालाई साथ पुर्याउने, कसैको विरोधमा नबोल्ने, सुनाम छोडेर जानुभएको छ। यसकारण आज हामी उहाँको के गर्दछौँ? सम्झना गर्दछौँ। र बुझ्नुभयो? यस्तो नहोस् हाम्रो निम्ति, मरिगएपछि बल्ल ढुक्क भयो भनेर चाहिँ हाम्रो विषयमा कसैले नभनुन्, तर यो बहिनी फुलमायाको विषयमा जस्तै हाम्रो विषयमा पनि अति राम्रो थियो नि, आँखामा राख्दा पनि नबिजाउने भनुन् न हाम्रो लागि। कुरा बुझ्नुभयो? यसै कारण सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो। फुलमाया बहिनी पापमा जन्मिनु भएको थियो, नरक जानु पर्थ्यो। उसको जन्मेको दिन राम्रो भएन, नरक जान जन्मेको थियो। प्रभु यीशुलाई विश्वास गर्नुभयो, मुक्ति पाउनुभयो, उहाँ स्वर्ग जानुभयो भनेपछि फुलमाया बहिनीको निम्ति जन्मेको दिन राम्रो भयो कि मृत्युको दिन राम्रो भयो भन्नुहोस् त? कुन राम्रो भयो? मृत्युको दिन। हाम्रो लागि पनि मृत्युको दिन राम्रो हुनुपर्छ। यसकारण मृत्युको दिन राम्रो हुनको निम्ति हामी बुद्धिमानीसित मर्नुपर्छ। बुद्धिमानीसित मर्नु हो भने प्रभु यीशुलाई विश्वास गरेर मरेर हामी स्वर्ग जानुपर्छ। मान्छे त बुद्धिमानी साथ मर्दैन त, अकालमै मर्छ कोही त, त्यसै ज्यान फाल्छ। फाल्छ कि फाल्दैन भन्नुहोस् त? ए रक्सी नखाऊ, रक्सी नखाऊ, तिम्रो मुटु कलेजो खाइसक्यो, मान्छे सिधा भइसक्यो, मान्दैन मान्दैन। अन्तमा के भन्छ त उसले? भन्नु त ल, कसले भन्नु सक्छ? अन्तमा के भन्छ? यतिका वर्षसम्म खाएँ, अब म यो अवस्थामा पुगेँ, खाएरै मर्छु। के गरेर मर्छु अरे? खाएरै मर्छु। दोस्रो जीवनको वास्ता छैन, खाएरै मर्छु पापले। यसकारण अयुब 4:21 तिनीहरू मर्छन् तर बुद्धिसित होइन। अयुब 4:21 अन्तिम भाग म पढिदिन्छु। अयुब 4:21 अन्तिम भाग, अयुबको किताब खोल्नेले मात्र छिटो खोल्नुहोस्, नत्र सुन्नुहोस्, लेख्नुहोस्। अयुब 4:21, के तिनीहरूभित्र तिनीहरूको बाँकी भाग उखलिँदैन र तिनीहरू मर्छन्? सुन्नुहोस् है एकछिन, तिनीहरू मर्छन् तर बुद्धिसित होइन भनेर लेखेको छ। तिनीहरू मर्छन् तर बुद्धिसित होइन, मूर्खतापूर्ण मर्छ। बाइबलमा दुईटा मृत्युको विषयमा लेखिएको छ। एउटा मूर्ख मृत्यु, दोस्रो शमूएल 3:21 लेखिएको छ अब्नेरको मृत्युको विषयमा। त्यो मूर्ख मृत्युलाई मात्रै हेर्ने हो हामी, नलेख्नुहोस्। एउटा धर्मीजनको मृत्यु है, गन्ती यस प्रकारले 10:23 लेखिएको छ। सुन्नुहोस् है, एउटा मूर्ख मृत्यु, एउटा धर्मी जनको मृत्यु। त तपाईँ हामी मूर्ख मृत्यु मरेर नरक जाने होइन, तर धर्मी जनको जस्तो मृत्यु मरेर स्वर्ग जानु पर्छ। यसै कारण यहाँ व्यवस्थाको किताबमा के भनेर भन्छ भन्दाखेरि, व्यवस्था आउनुहोस्, यहाँ 32:29 म पढिदिन्छु। व्यवस्था 32:29 पदमा यस्तो लेखिएको छ, व्यवस्था 32:29, तिनीहरू बुद्धिमान भएता तिनीहरूले यो बुझ्ने थिए, तिनीहरूले आफ्नो अन्त विचार गर्ने थिए। हेर्नुहोस् त, म मुखले भन्दैछु है, तिनीहरू अथवा ती मरिजानेहरू तपाईँ हामीलाई भनेको बुद्धिमान भएता तिनीहरूले यो बुझ्ने थिए, तिनीहरूले आफ्नो अन्त विचार गर्ने थिए। जसले प्रभु यीशुलाई विश्वास गर्छ, अघि प्रभु यीशुले उसलाई मुक्ति र शान्ति मात्र दिनुहुन्न, बुद्धि पनि दिनुहुन्छ र ऊ बुद्धिमानी साथ चल्छ। यसै कारण त यीशुलाई विश्वास गर्ने मान्छेको जीवन राम्रो हुन्छ, अनर्थ काम गर्दैन। प्रभुले त्यो बुद्धि दिनुभएको के अरे कारणले गर्दा। यसै कारण अघि यहाँ यो मूर्खको र बुद्धिमानको विषयमा एउटा कुरा के लेखेको छ, म वर्णन चाहिँ गर्दिनँ, म पढी मात्रै दिन्छु। उपदेशक 10:2 पद, उपदेशक 10:2 पद म पढिदिन्छु। उपदेशक 10:2 पद तपाईँहरूले खोल्दा भेट्दैन, फेरि बोलेको पनि सुन्दैन, लेख्नु भनेको पटक्कै मान्दैन। उपदेशक 10:2, बुद्धिमान मानिसको हृदय उसको दाहिनेपट्टि हुन्छ, तर मूर्खको हृदय त्यसको देब्रेपट्टि हुन्छ। यता हेर्नुहोस् त, बुद्धिमान मानिसको हृदय कतापट्टि हुन्छ अरे? हजुर, दाहिनेपट्टि। मूर्खको हृदय कतापट्टि हुन्छ अरे? देब्रेपट्टि। हेर्नुहोस् त, यसै कारण हामी मूर्ख होइन, बुद्धिमान हुनुपर्छ। जब प्रभुको आगमन हुन्छ, अघि प्रभु न्याय आसनमा बस्नुहुन्छ सेतो सिंहासनको अगाडि, अनि उनीहरूले के भन्ने छन्? मत्तीको किताबमा आउनुहोस्। मत्तीको किताबमा मत्ती 25 म पढिदिन्छु, 33, मत्ती 25:33 म पढ्छु। अनि उनले भेडाहरूलाई आफ्नो दाहिने हातपट्टि तर बाख्राहरूलाई देब्रे हातपट्टि राख्नेछन्। तब 34 राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो, आओ, संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार पारिएको राज्यको अधिकारी हौ। 41 त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र गइहाल, जो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको छ। अघि त प्रभु येशू राजाले न्यायको दिनमा विश्वास गर्नेहरूलाई के भन्छ अरे? जो बुद्धिमान भएर प्रभुलाई विश्वास गरे, जो दाहिनेपट्टि छ अघि, उनीहरूलाई प्रभुले के भन्नुहुन्छ अरे? अघि मेरा पिताका धन्य जनहरू आओ, संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार पारिएको राज्यको अधिकारी हो। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मर्छ र स्वर्ग जान्छ, ऊ सिंहासनमा बसेर प्रभुसँग राज्य गर्नेछ। याद गर्नुहोस् अघि। तर जसले विश्वास गरेको छैन उनीहरूलाई देब्रेपट्टि राखेको हुन्छ त्यो न्यायको दिनमा। र प्रभुले बडो हुङ्कारको साथमा भन्नुहुन्छ र, हे श्रापितहरू, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल, जो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको छ। खाइसर कि लाइसर, मरेपछि लम्पसार होइन है प्रिय हो, आत्माको कुरा। माटोको शरीर त माटोमा मिल्छ, आत्मा कहिल्यै मर्दैन। हाम्रो आत्माको सुरक्षा गर्नुपर्छ। आज यो संसारमा पनि प्रभु यीशुलाई विश्वास गर्नुभयो भने तपाईँ धनी हुनुहुन्छ, विश्वासको पनि धनी हुनुहुन्छ, रुपियाँ पैसाको पनि धनी हुनुहुन्छ। प्रभुले आशिष दिनुहुन्छ तपाईँलाई, किनकि धनी मानिसको छोरा छोरी संसारमा गरिब हुँदैन। प्रभु यीशु धनी धनी परमेश्वर हुनुहुन्छ। प्रभु यीशुलाई जसले विश्वास गर्छ उनीहरू परमेश्वरको छोराछोरी हुन्छ भनेदेखि हामी प्रभु यीशुको छोराछोरी भएर के हामी गरिब हुन सक्छौँ? हुँदैनौँ। हाम्रो घटिकमी प्रभुले पुरा गर्नुहुन्छ, मागेर खानु पर्दैन, बाइबलमा लेखिएको छ। यो कुरा सबै बताउँदा ढिलो हुन्छ। चाखेर हेर प्रभु यीशु कति भलो हुनुहुन्छ। 34:8 भजन सङ्ग्रहमा लेखेको छ, नखोल्नु। कुरा बुझ्नुभयो? सबै कुरा चाख्नुभयो, जो नयाँ हुनुहुन्छ सबै कुरा चाख्नुभयो। अघि यहाँ पो मुक्ति छ कि त्यहाँ पो छ कि त्यहाँ पो छ कि त्यहाँ पो छ कि, सिरीखुरी सिध्याउन लाग्नु भयो हो किन भन्नुहोस् त? सिरीखुरी सिद्धिसक्यो। कुरा बुझ्नुभयो? दुष्ट आत्मा लागेर, बिमार लागेर, भयभरको ब्याङ्क ब्यालेन्स पैसा रुपियाँ सिद्ध्याएर घर जग्गा समेत बिक्री गरेर अनि निको भएपछि यीशुमा आउँछ। अन्तिम विकल्प सुन्छ नि त। अब गाउँकाहरूले पनि त उसलाई सल्लाह दिन्छ, होइन हो तिम्रो त सिरीखुरी सिद्धिसक्यो, तिम्रो रोग पनि निको हुँदैन, दुष्ट आत्माले तिम्रो शरीर खाइसक्यो, अब कति दिन रहन्छौ? सुनेको छु है, के हो भन्नुहोस् न। चर्चमा जाऊ न, चर्चमा निको हुन्छ अरे, आउँछ निको हुन्छ। छ कि छैन विश्वासी भन्नुहोस्? प्रभुलाई विश्वास गरेको छैन, बिहा गरेको 12 वर्ष भयो, सन्तान छैन। आमामामा ढोल ढ्याङ्ग्रो ठोकेर क्या धामी झाँक्री, धामी झाँक्री ढोल ढ्याङ्ग्रो ठोकेर सन्तान हुन्छ? हाँसो उठ्छ आजकल त मलाई। सन्तान भएको छैन, ऊ त धामी फलाक्दैछ क्या, ढाङ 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 ढाङ। कुरा बुझ्नुभयो? त्यो मसान खेलाउने हुन्छ नि कोही धामी, सुन्नुभयो? मेरो आफ्नो अनुभव छ कि पक्का धामी हो र त्यसलाई त्यो दुष्ट आत्माले चलाएको हो भने त्यसलाई छोडिदिए पनि मध्यरातमा पनि मसान घाटमा च्यानमा पुगेर आउँछ। त्यो धामी चाहिँ पक्का होइन, दुष्ट आत्मा लागेको होइन, त्यसै शरीरले काम्ने हुन्छ नि। साँच्ची नै एउटा कुरो म भन्छु है, मलाई याद आयो, हामी सानसानै हुँदाखेरि अघि एउटा नाम पनि उखुमे दाई भन्ने थियो। अब एउटा चिन्ता राख्ने कुरा थाहा छ तपाईँहरूलाई? चिन्ता राख्ने थाहा छ कि छैन? ढ्याङ्ग्रो ठोक्ने क्या। अनि त्यो त निकै बुर्ग उब्रिन थाल्यो है। अब केटाहरू त उल्ला हुन्छ नि है। अनि हामी यसो सल्लाह गऱ्यौँ, यो चाहिँ खास झाँक्री चाहिँ होइन, अब यो त उफ्रेर गइगयो च्यान घारीमा जङ्गलमा, यसलाई छोडिदिउँ ल, यसको साथमा नजाउँ, अलिक परसम्म गएको जस्तो गरौँ, यो कति जाँदो रहेछ उफ्रिँदै भनेर हामी नगएको त कहाँ आधी बाटैबाट फर्किने, त्यो त आधी बाटोबाट फर्क्यो। अब यस्तोलाई विश्वास गरिराखेको छ है। त्यो त पक्कै धामी त्यसलाई दुष्ट आत्माले चढायो भए त त्यसलाई मसानको के को डर, त्यो मरेको मान्छेको च्यानको के को डर, त्यहाँ त पुगेर आउँछ नि। त्यो त आधी बाटोमा त यसो पछाडि हेरेछ कोही पनि छैन, हामी त ऊ परै बसिसक्यौँ है, फर्क्यो। त्यो त ढ्याङ्ग्रो ठोकेर बच्चा जन्मिन्छ। अब उपाय छैन है, उसले पनि सिरीखुरी सिद्ध्यायो। अब 10 वर्ष भयो, 15 वर्ष भयो, सन्तान छैन। बिहा गरेर सन्तान भएन भने दुःखको कुरा हो कि भन्नुहोस् त? सन्तान त हुनुपर्छ नि त। परमेश्वरले त सुरुमा मानिसलाई सृष्टि गर्दा हुन्थे सारा संसारमा फैलिँदै जाऊ भनेर भन्नुभएको छ। सन्तान हुनुपर्छ, अघि सन्तान छैन। अब सिरीखुरी सिद्ध्यायो उसले पनि, ब्याङ्क ब्यालेन्स, घरको धन सम्पत्ति, रुपियाँ पैसा, जमिन समेत बेचेर सिद्धियो। उसले पनि सुन्यो यीशुमा गयो भने हुन्छ अरे, आयो, विश्वास गर्यो, भयो पनि। म नाम भन्न सक्छु यस्ताहरूको। अघि ब्रिटिस आर्मीको लाउरे लाउरिनी 12 हो कि 14 वर्षसम्म सन्तान नभएको, यीशुलाई विश्वास गर्यो। आमामामा यत्रो भुतुमुन्न परेको छोरा हो, सुरुमै उसको नाम इम्मानुएल राख्यो। इम्मानुएल भनेको परमेश्वर हामीहरूसँग। त्यसको केही पछि फेरि छोरी दिनुभयो। यामको कुरा है भाइहरू, तपाईँलाई थाहा छ, याम छ युकेमा हुनुहुन्छ। प्रभु यीशुले जे असल छ त्यो सब थोक दिनुहुन्छ, तर प्रभु यीशुलाई विश्वास गर्नुपर्छ। मतलबले विश्वास गर्नु पनि होइन, बिना स्वार्थ विश्वास गर्नुपर्छ। कुरा बुझ्नुभयो? यस कारणले गर्दाखेरि अघि यहाँ हामीले अहिले योभन्दा अगाडि के पो पढ्दै थियौँ? मूर्खहरूको हृदय त देब्रेपट्टि अरे, नरक जाने हो नि त। बुद्धिमानको हृदय चाहिँ कता अरे? दाहिनेपट्टि। अब हामीले त्यो मतीबाट त्यो कुरा पनि हेऱ्यौँ। यसकारण प्रिय हो, याद गर्नुहोस् यता, यस विषयमा तपाईँ जतिले विश्वास गर्नुभएको छैन, आज निर्णय गर्नुपर्छ। तपाईँ भोलिसम्म बाँच्छु भनेर कसले भन्न सक्छ? उपदेशकको किताब 9:12 नखोल्नुहोस्, म जे भन्छु त्यहाँ मिल्दैन। पहिलाको कुरा चाहिँ यस्तो छ, मानिसको काल कहिले आउँछ कसैले जान्दैन। माछा जालमा र चरा पासोमा परे झैँ मानिसहरूमाथि झट्टै दुर्दशा परिआउँछ। माछालाई जाल थापिदिएको छ, चारो छ, आहा नाच्दै जान्छ चारो देखेर छ्याप्प जालमा। चरालाई चारो हालिदिएको छ, चारो खाँदै नाच्दै गाउँदै जान्छ छ्याप्प पासोमा। मानिसको काल कहिले आउँछ कसैले जान्दैन। माछा जालमा र चरा पासोमा परे झैँ मानिसहरूमाथि झट्टै दुर्दशा परिआउँछ। मृत्युको दिन कहिले हो कसैले जान्दैन, कसैलाई थाहा छैन। कुरा बुझ्नु भयो? कसैलाई थाहा छैन। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म यहाँ ठिकठाकै नै छ, भोलि के हुने हो थाहा छैन। जिन्दगीको यात्रा व्यर्थ व्यर्थ सबै थोक व्यर्थै रहेछ। मृत्युको अघि यहाँ सबै नै निरीह रहेछ। व्यर्थ सबै थोक व्यर्थै रहेछ। मृत्युको अघि यहाँ सबै नै निरीह रहेछ। के ईश्वर नै रहेछन्। हाम्रो जीवन मरण उनैको हातमा रहेछ। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म यहाँ ठिकठाकै नै छ, भोलि के हुने हो थाहा छैन। ठिकै छ भन्नुहुँदैछ, मलाई केही कुरोको खाँचो छैन भन्नुहुँदैछ, सब थोक ठिकै छ भन्नुहुँदैछ, भोलि के हुनेछ थाहा छैन। याकुब 4 अध्याय, याकुबको किताब 4 अध्याय, याकुब 4 अध्यायको 14 पद। तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ। हेर्नुहोस् त, भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ।
मानिसको जीवनलाई पापसँग तुलना गरेको छ। पाप सो माथि जान्छ, हराइजान्छ। मानिसको जीवनलाई छायासँग तुलना गरेको छ। छाया देखा पर्छ, एकैछिनमा हराइजान्छ। याद गर्नुहोस्, जिन्दगीको केही ठेगान छैन। जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, म भन्छु 100% विश्वास गर्नुपर्छ, 100%। याद गर्नुहोस्, अघि प्रभु यीशुलाई कतिलाई विश्वास गर्नु भन्दाखेरि गरेन, दुर्घटनामा परेर खत्तम भए, यस्तै महामारीमा परेर खत्तम भए, विभिन्न प्रकारले यस प्रकारले विपत्ति परिहाल्छ, विपत्ति परिहाल्छ। त्यसकारण प्रभु यीशुलाई विश्वास गर्नुपर्छ। भोलि के हुन्छ हामीलाई थाहा छैन। यो संसार परदेश हो, यो संसार हामीले एक दिन छोडेर जानै पर्छ। कुरा बुझ्नुभयो? हाम्रो नागरिकता स्वर्गमा छ भनेर लेखिएको छ। यो संसार हाम्रो परदेश हो। यो संसार एक दिन यो संसार हामीले छोड्नै पर्छ। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, यो त सबै एक दिन छोडी जाने नै हो, यो त सबै एक दिन छोडी जाने नै हो। संसार त केवल परदेश हो, संसार त केवल परदेश हो, परदेशी हामी स्वर्गका यात्री हौँ, परदेशी हामी स्वर्गका यात्री हौँ। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन छोडेर जानुपर्छ। जीवनको मिठा यादहरू छोडेर जानुपर्छ, सम्झना बनी सधैँभरिका लागि। हाम्रो बहिनी फुलमायाले मिठो सम्झना छोडेर जानुभयो। आज हामी उहाँलाई याद गर्छौँ। त्यो सम्झना भनेको अघि कति मिठो कुरा हुन्छ। यदि कसैले राम्रो गवाही छोडेर गएको छ भने यो सम्झना कति मिठो हुन्छ। तर यदि कसैले गवाही बिगारेर गएको छ भने उसको सम्झना के हुन्छ?
तितो हुन्छ। यसकारण भनिएको छ, न्याय प्रेमीको सम्झना आशिषमय हुन्छ, तर दुष्टहरूको नाम उडेर जान्छ। हितोपदेश 10:7 म पढ्दै, हितोपदेश 10:7, हितोपदेश 10:7। न्याय प्रेमीको सम्झना आशिषमय हुन्छ। हितोपदेश 10:7, न्याय प्रेमीको सम्झना आशिषमय हुन्छ, तर दुष्टहरूको नाम सडेर जान्छ। न्यायप्रेमीको सम्झना आशिषमय हुन्छ भनेको के हो? जब यस्ता राम्रो मान्छेले हामीलाई छोडेर जान्छ नि, अनि हामी विचार गर्छौँ, भन्छौँ, एकाअर्कासँग कुरा गर्छौँ, वाह कति राम्रो हुनुहुन्थ्यो नि, कति राम्रो हुनुहुन्थ्यो नि, म पनि त्यस्तै भइदिए त। आशिष भयो कि भएन यहाँ भन्नु त, भन्नु न विश्वासीहरू, हो म पनि त्यस्तै भइदिए त। न्यायप्रेमीको सम्झना आशिषमय हुन्छ अरे, तर दुष्टहरूको नाम चाहिँ सडेर जान्छ। अघि पनि भनिसक्यौँ, बल्ल ढुक्क भयो को भन्छ त, होइन? अब सताइराखेको हुन्छ नि गाउँघरमा, सताइराखेको हुन्छ, दुःख दिइराखेको हुन्छ। अब त्यो कुरा वर्णन गर्नु परेन। अनि त्यो पनि त मरेर गयो नि त एक दिन त। उसको नाम त रहँदैन, उसको नाम त सडेर जान्छ। धुलोमा लेखेको नाम जस्तो हो, तर हाम्रो नाम चाहिँ त्यो पत्थरमा लेखेको नाम जस्तो हुनुपर्छ, जो कहिले मेटेर जानु हुँदैन। यसै कारण तपाईँहरूलाई थाहा छ, आदिकवि भानुभक्त र अघि घाँसीको कथा। ल तपाईँहरू के भन्नुहुन्छ, यो कथा हो कि इतिहास हो? भानुभक्त र घाँसीको कथा हो कि इतिहास हो? कथा होइन, इतिहास। कथा चाहिँ जोडेर बुद्धि लगाएर लेखेको घाँसी र भानुभक्तको कुरा त सत्य हो नि त, होइन र? यसकारण यसलाई इतिहास भन्नुपर्छ। अब यो इतिहास म भन्छु। एक दिन तनहुँको त्यो रम्बा गाउँको सानो जङ्गलको बाटो भएर आदिकवि भानुभक्त आचार्य जाँदै गर्नुहुँदा अचानक दाहिनेपट्टि खासाखुसुक गरेको आवाज सुन्नुभएछ। यो आवाज के को हो भनेर भानुभक्त आचार्यले आफ्नो आँखा त्यतापट्टि फिराउँदा एउटा मानिस दाहिने हातमा हँसिया र देब्रे हातमा घाँसको मुठा लिएर बटुवा को रहेछ भनेर हेरिराखेको रहेछ। भानुभक्त र घाँसीको आँखा जुझ्यो। भानुभक्तले भन्नुभयो, तपाईँ तिमी भनेको हो, तिमी को हो र यहाँ के गर्दैछौ? त्यो मानिसले भन्यो, म घाँसी हुँ हजुर, म यहाँ घाँस काट्दैछु। अचम्भित भएर भानुभक्तले भने, यो घाँस काटेर के गर्छौ, कहाँ लान्छौ? हजुर, मानिसको नाम त मरेर गएपछि त केही समयपछि बिलाएर जाने रहेछ, सम्झना नरहने रहेछ। मैले चाहिँ मेरो नाम अमर राख्न चाहन्छु र यो घाँस बेचेर पैसा कमाउँदै थुपार्दै राख्दैछु र म एउटा कुवा खनाउने विचार गर्दैछु। सुन्नुभयो, कुवा खनाउने विचार गर्दैछु। भानुभक्त अचम्भित भयो है। भानुभक्त बाटो छोडेर बाटोको किनारमा घाँसी भएको ठाउँमा जानुभयो र भानुभक्त र घाँसीको वार्तालाप भयो। भानुभक्तले भन्नुभयो, बस। उनी दाहिने हातमा हँसिया, देब्रे हातमा घाँसको मुठा लिएर टुक्रुक्क बस्यो घाँसी। भानुभक्तले पनि घाँसमाथि बसेर आफ्नो झोला खोल्नु भएर कलम कापी झिक्नु भयो। घाँसी भाइ, म तिम्रो विषयमा एउटा कविता लेख्छु। हुन्छ हजुर, लेख्नुहोस्।
भानुभक्तले कविता लेखे, भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनी कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी दिएछ आज अर्थी, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। भानुभक्तले कविता लेखेर घाँसीलाई सुनाउनु भयो र बिदा मागेर आफ्नो बाटो लाग्यो। भन्नुको मतलब हेर्नुहोस् त, घाँसीले त्यो भानुभक्तलाई यो एउटा शिक्षा दिएको जस्तो भयो। र भानुभक्तले भन्छ, म त धनी मानिस हुँ है, धनी मानिस हुँ, मसँग धेरै धन सम्पत्ति छ, तर मैले के गरेको छु र? मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् ती घरभित्र नै छन्। यस घाँसीले कसरी दिएछ आज अर्थी, धिक्कार हो मकन बस्नु नराखी। यसकारण प्रिय हो, त्यो घाँसी जसले आफ्नो नाम अमर राख्न चाहिरहेको छ, अझ हामीले पनि यस्तै प्रकारले यो संसारमा हाम्रो नाम अमर राख्नुपर्छ। प्रिय हो, प्रभु यीशुलाई जब जसले विश्वास गर्छ उता युगानुयुगसम्म जीवित रहन्छ, संसारमा मरेर स्वर्ग गएर परमेश्वरको राज्यमा सिंहासन गरेर बस्छ। जब प्रभु यीशुको दोस्रो आगमनमा प्रभु यो पृथ्वी तलमा आउनुहुन्छ अघि, अनि ती प्रभुका लोकहरू पनि पृथ्वीमा आएर राज्य गरी बस्नेछन्। अनि यरूशलेम जो अहिले इजरायलमा छ, त्यो यरूशलेम चाहिँ सारा विश्वको एउटा राजधानी हुनेछ। त्यति बेला सारा विश्वमा एउटै धर्म हुनेछ, एउटै राजा प्रभु यीशु हुनेछ, एउटै करेन्सी एउटै पैसा मात्रै चल्नेछ। यस प्रकारले परमेश्वरको राज्यमा तपाईँ हामी युगानुयुगसम्म जीवित रहनेछौँ प्रिय हो। यसै कारण प्रभु यीशुलाई विश्वास गर्नु भन्दा ठुलो कुरा केही पनि छैन, अघि केही पनि छैन। यसै कारणले गर्दाखेरि जो जति हुनुहुन्छ प्रभु यीशुलाई विश्वास गर्नुहोस्। जसले प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ भने अहिले हामी प्रार्थना गरिसकेपछि तपाईँहरू हामी कहाँ आउनुहोस्, म प्रभुलाई विश्वास गर्छु भन्नुहोस्। तपाईँले के गर्नु पर्दैन, हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ। अब एउटा भानुभक्तको अलिकति हाँस उठ्दो कुरा चाहिँ बताइहालौँ। भानुभक्तको पुरा जिउको फोटो कसले देख्नु भएको छ भन्नुहोस् त? पुरा फोटो भएको भानुभक्तको फोटो अहिलेसम्म आधी मात्रै देख्नु भएको छ होइन? बोल्दैन हो कि होइन भनेको? कि पुरा देखेछ कसैले? हो। यसै कारण आदि कवि भनेको उहाँलाई आदि मात्रै छ फोटो, अनि उहाँको फोटो आदि मात्रै छ, यसै कारण आदि कवि भनेको त्यो हो। आदि भनेको के हो? सुरु, आदि र अन्त भन्छ नि, सुरु र अन्त। यसकारण सुरुको कवि भएको कारणले भानुभक्तलाई आदि कवि भनेको, अनि आदि फोटो भएर आदि कवि भनेको होइन भानुभक्तलाई, बुझ्नुभयो त? यसै कारण हामी अघि हाम्रो बहिनी फुलमायालाई सम्झना गर्छौँ। अब यो शोकित परिवार छ, यो शोकित परिवारले प्रभुले सान्त्वना दिएका हौँ। अघि विश्वासी भए पनि पति पत्नी, छोराछोरी, आमा बाउ अलग्गिनु, एउटा मरेर जानु, अर्को घरमा रहनु, त्यो कति दुःखको कुरा हुन्छ। तर यस विषयमा शोकित परिवारको सान्त्वनाको लगावमा एउटा कुरा म भन्न चाहन्छु। हामी जो जीवित छौँ, हाम्रो नातेदार जो मरेर पहिला स्वर्ग गयो, उनीहरूलाई फेरि हामी भेट्नेछौँ। यो अचम्मको कुरा छ है। यस विषयमा दाउदको एउटा इतिहासै भनौँ म भन्छु।
दाउद भन्ने राजाको छोरा बिरामी थियो। त्यो छोरा बिरामी हुँदासम्म दाउदले बहुत चिन्ता र फिक्री गर्यो। अघि खाना खाएन, एकछिन सुन्नुहोस् है, एकछिन एकछिन एकछिन, उपवास बस्यो दाउद, चिन्ता र फिक्री गर्यो अघि। अनि घरका नोकरहरूले, बुढा प्रधानहरूले दाउदलाई उठाउन खोज्यो, उठेन, उपवास बस्यो, खाना खाएन, चिन्ता फिक्री गर्यो। केही समयपछि नानी मर्यो। अघि अब नानी मरेको कुरा नोकरहरूले राजालाई सुनाउन सकेन। नानी जीवित हुँदा त म कति दुखित हुनुभयो, खाना खानु भएन, उपवास बस्नुभयो। अब नानी मरेको कुरा हामी कसरी बताउन सक्छौँ? सक्दैनौँ भनेर उनीहरूले सल्लाह गरे। आपसमा कुरा गरेको दाउद राजाले देखेर उनीहरूलाई सोधे। दाउद त राजा, बुद्धिमान राजा थिए, अनुमान लगाए के नानी मर्यो? मर्यो भनेर उनीहरूले भने। अब दाउद मरेपछि, सरी, दाउदको छोरा मरेपछि दाउद अब भुइँबाट उठ्यो, स्नान गर्यो, गन्ती गर्दै जानु, छवटा कुरा हुन्छ। तेल लगायो, वस्त्र फेर्यो, चारवटा भयो। परमेश्वरको भवनमा गएर धन्यवाद चढायो, पाँचवटा भयो। धन्यवाद चढाएर परमेश्वरको घरबाट घर फर्की आयो, भोजन माग्यो, भोजन खायो, छवटा भयो। घरका बुढा प्रधान नोकरहरू छक्कै परे, छक्कै परे, हन हजुरले गर्नुभएको कुरा यो के हो? अचम्म पो लाग्यो त। जब नानी बिरामी थियो, तपाईँ यति साह्रो शोक गर्नुभयो, खाना खानु भएन, उपवास बस्नुभयो, नानी मर्यो उठ्नुभयो, नुहाउनु भयो, तेल लगाउनु भयो, वस्त्र फेर्नु भयो, परमेश्वरको भवनमा गएर धन्यवाद पो चढाउनु भयो। यो धन्यवाद चढाउने सेवा पनि हो। आएर अनि फेरि मागेर खानु हुँदैछ, यो के हो? जब नानी जिउँदो थियो त्यो नानी बाँच्छ कि भनेर मैले उपवास बसेँ, प्रार्थना गरेँ, तर नानीलाई प्रभुले लानुभयो। अब म किन उपवास बसौँ? नानीको लागि म किन चिन्ता गरौँ? के म त्यसलाई फर्काएर ल्याउन सक्छु र अब म त्यसलाई फर्काएर ल्याउन सक्दिनँ, तर म त्यसका जान्छु। दोस्रो शमूएल 12:23 झट्टै अघि नै खोल्नुपर्ने तपाईँहरूले, यो त सधैँ भनिरहेको वचन हो। ल ल मैले पढ्दै त अब उसो भए मैले पढ्दै ल दोस्रो शमूएल म पढेँ है त। दोस्रो शमूएल 12 म 23 पढ्दैछु। तर अब त त्यो मर्यो, यसैले म किन उपवास बसौँ? के म उसलाई फर्काएर ल्याउन सक्छु र म उसकहाँ जानेछु, तर ऊ चाहिँ म कहाँ फर्केर आउने छैन। जो गयो स्वर्ग ऊ फर्केर आउँदैन। र हामी जो उसको नातेदार हौँ, मण्डली हौँ, जान्छौँ र भेट गर्न सक्छौँ, उसित बात गर्न सक्छौँ। अघि यो हाम्रो बहिनी फुलमाया, जब हामी पनि मरेर स्वर्ग जान्छौँ उहाँलाई भेट्छौँ। जय मसीह बहिनी, जय मसीह। अरे तपाईँ त पहिले आउनुभयो, म पनि आएँ नि। ल्याउनु भयो तपाईँलाई प्रभुले, ल्याए नि बहिनी। अनि हामी भनौँला स्वर्ग कस्तो लाग्यो त? उहाँले के भन्नु होला, स्वर्ग कस्तो लाग्यो? म त वर्णन गर्न सक्दिनँ, मेरो वर्णनको अपार छ। तपाईँले हेर्नुहोस्, यो स्वर्ग सुनको सडक छ, त्यो कुनै पाप अधर्मले बास गर्दैन, कोही मानिस रोगी हुँदैन, बिरामी हुँदैन, भोको नाङ्गो रहनु पर्दैन, मृत्यु कहिले हुँदैन। प्रकाश 21:4 छिटो। ल यो पनि अब मै पढ्थेँ, प्रकाश 21:4, ल मै पढेँ है त। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुसिदिनुहुनेछ, अनि कहिले मृत्यु कहिले हुने छैन, न त शोक न रुवाई न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। तपाईँ हेर्नुहोस् न, तपाईँ आफै आउनुभयो स्वर्ग। म त वर्णन गर्न सक्दिनँ दाजु, यो स्वर्गको, यो स्वर्ग वर्णनभन्दा अपार छ। यहाँ कुनै रोग, शोक, भोग हुँदैन, आँखामा आँसु हुँदैन। सबैभन्दा ठुलो कुरा अब मृत्यु हुन्छ। यस्तो स्वर्गमा जानको लागि के तपाईँ चाहनुहुन्न? जसले प्रभुलाई विश्वास गर्नुभएको छैन, आजै विश्वास गर्नुपर्छ। यसकारण शोकित परिवारलाई प्रभुले सान्त्वना दिएका हुन्। सान्त्वनाको विषयमा धेरै ठाउँमा लेखिएको छ। दोस्रो थेसलोनिकी 3:16 पनि लेखिएको छ, कलसी 3:15 पनि लेखिएको छ। ल कसैले पढ्छ भने पढिदिनु। ल मैले पढिदिइहालेँ है त। ल पढ्दैछ कसैले? ल मैले पढेँ। त्यसो भए दोस्रो थेसलोनिकी 3:16, अब शान्तिका परमेश्वर आफैले सधैँ तिमीहरूलाई हर प्रकारले शान्ति दिउन्, प्रभु तिमीहरू सबैसँग रहून्। कलसी 3:15, कलसी 3:15, अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्, यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ अनि तिमीहरू धन्यवादी हौ। यसकारण यो शोकित परिवारलाई प्रभुले सान्त्वना दिएका हुन्। आफ्नो परिवारले छोडेर जाँदा कति दुःख हुन्छ अघि त्यो सबैले जानेको बुझेको कुरा हो। तर एउटै कुराले तपाईँहरूलाई सान्त्वना दिन्छ, तपाईँले छोड्नु मिस गर्नुभएको तपाईँको नातेदारलाई स्वर्गमा तपाईँले भेट्नुहुनेछ। यसकारण हामी सबै अब त्यो स्वर्गमा जानको लागि तयारी हौँ। भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। पिताको भेट्नेछौँ हामी फेरि। जय मसीह। अब हामी एकछिन प्रार्थना गर्छौँ। जो जसलाई अगुवाई हुन्छ प्रार्थना गरिदिनुहोस् शोकित परिवारको लागि।
बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने, बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने। घमण्ड नगर मित्र, संसारको तनमन इज्जतमा, घमण्ड नगर मित्र, संसारको तनमन इज्जतमा। सबै थोकै व्यर्थका छन्, लाँदैनौ साथैमा, सबै थोकै व्यर्थका छन्, लाँदैनौ साथैमा। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ,